पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा गुरु गोरखनाथ मन्दिरमा पूजा अर्चना। पूर्व राजाको समर्थनमा नारायणहिटी गेटमा प्रदर्शन। गोर्खाबाट पूर्व राजाको सन्देश, देशमा शान्ति चाहिएको छ, कसैले डराउनु पर्दैन। राजतन्त्र भूत हो, फर्किँदैन। डाक्टर बाबुराम भट्टराईको टिप्पणी। भट्टराईले भने देशमा राजतन्त्र आउने कुनै सम्भावना छैन। राणा र राजाको पालामा 3 गुणा बढी भ्रष्टाचार हुन्थ्यो, डाक्टर बाबुराम भट्टराईको जिकिर। राजतन्त्र फर्किन्छ भन्नु दिवा स्वप्न हो, नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। केसीले भने सुशासन कायम गर्न नसक्दा गणतन्त्रको विरोध भयो। कांग्रेसभित्र कुरा नमिल्दा रोकियो राजा विरुद्ध गणतान्त्रिक मोर्चा बनाउने प्रयास। प्रचण्डको आरोप, भ्रष्टाचारमा लिप्त मान्छेलाई ऊर्जा मन्त्री बनाइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मालाई प्रश्न, आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व लिने तयारी कसरी गर्दै हुनुहुन्छ? एमालेलाई कांग्रेस नेता डाक्टर शेखर कोइरालाको प्रश्न, अहिले आन्दोलन गर्ने उपयुक्त समय हो। जनमत र नागरिक उन्मुक्ति पार्टीबीच पार्टी एकताको अन्तिम गृहकार्य। सीके राउत अध्यक्ष, रेशम चौधरी संरक्षक। बाबुराम सीके र रेशम चौधरी नेतृत्वको पार्टीबीच एकता गर्ने तयारी। एकै ठाउँमा उभिए रेशम र सीके भने जनताले हामी जस्तो उदारवादी नेता खोजेका छन्। संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याउने सभामुख देवराज घिमिरेको प्रतिबद्धता। वार्ता र संवादबाट पाथिभरा केबलकारको विवाद टुङ्ग्याउनुपर्छ, माओवादी नेता जनार्दन शर्माको भनाई। महायज्ञका नाममा दलितमाथि ज्यादती, गाउँपालिका अध्यक्ष पक्राउ परेपछि पीडित परिवारलाई धाक धम्की। पीडित परिवार पुगे जिल्ला प्रहरीमा। पानीको सही सदुपयोगबाट मुलुकले क्रान्तिकारी समृद्धि हासिल गर्न सक्ने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। खानेपानी मन्त्री प्रदीप यादवले भने जनताको पानी र सरकारको लगानी गर्ने विषय हाम्रो मूल लक्ष्य हो। जलवायु परिवर्तनले हिमनदीमा प्रभाव पर्दा खानेपानी र जलविद्युतमा असर परिरहेको मन्त्री यादवको भनाई। अन्तर्राष्ट्रिय खबरमा नामिबियाको पहिलो महिला राष्ट्रपतिको रूपमा नेतुम्बो नन्दीद्वारा शपथ ग्रहण। हवाई आक्रमणमा हमास सुरक्षा प्रमुखको मृत्यु भएको इजरायलको दावी। ट्रम्पद्वारा बोइङले निर्माण गर्ने अमेरिकी अर्को पुस्ताको लडाकु विमानको घोषणा। अमेरिकाको टेक्सासमा 2300 एकड बढी जमिनमा डढेलो फैलियो। यमनको सानामा अमेरिकी सेनाद्वारा हवाई आक्रमण सुरु। खेलखबरमा प्रधानमन्त्री कप क्रिकेटमा बागमतीले कोशीलाई 131 रनले हरायो। सूर्य तामाङको 5 विकेटमा कोशीमाथि बागमतीको फराकिलो जित। र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसियासँगको खेल खेल्न नेपाल शनिबार मलेसियामा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा गुरु गोरखनाथ मन्दिरमा पूजा अर्चना, पूर्व राजाको समर्थनमा नारायणहिटी गेटमा प्रदर्शन। यस सम्बन्धी प्रसङ्गबाट पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खाको गुरु गोरखनाथ र गोरखकाली माताको मन्दिरमा पूजा अर्चना गरेका छन्। शनिबार पूर्व राजा शाहले ती मन्दिरमा पूजा अर्चना गरेका हुन्। शाहवंशीय परम्परा अनुसार गोरखकाली मातालाई कुलदेवीका रूपमा लिइने गरिन्छ। सो अवसरमा पूर्व राजा शाहलाई स्थानीय सर्वसाधारणले स्वागत गरेका थिए। काठमाडौँको दरबार मार्ग स्थित नारायणहिटी दरबार अगाडि राजावादी समूहले प्रदर्शन गरेका छन्। शनिबार दिउँसो उनीहरूले राजतन्त्रको पक्षमा प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शन हुने भएपछि सुरक्षा व्यवस्था पनि कडा बनाइएको थियो। प्रदर्शनमा सहभागीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः एकपटक राजा घोषणा गरौँ नारा लेखिएको ब्यानर समेत बोकेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा शान्ति चाहिएको बताएका छन्। गोर्खाको गोरखकाली मन्दिरमा विशेष पूजापछि सञ्चारकर्मीहरूसँग बोल्दै पूर्व राजा शाहले देशमा शान्ति चाहिएको बताएका हुन्। साथै उनले कसैले पनि कसैको कुभलो नचिताओस् भन्ने कामना पनि गरे। उनले भने, अहिले देशमा शान्ति चाहिएको छ, कसैले पनि कसैको पनि कुभलो नचिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। यस्तै कसैले पनि डराउनु नपर्ने उनले बताए। उनले भने, कोही पनि केही गर्नलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस्, सबैलाई सुख समृद्धि होस् भन्ने कामना छ। आफ्ना पुर्खाको थलो गोर्खा आएर आफूलाई खुसी लागेको उनको भनाइ थियो। उनले भने, गोर्खा आएर मलाई खुसी लाग्यो, पुर्खाको थलो हो।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजतन्त्र भूत भइसकेकाले फर्किने कुनै सम्भावना नरहेको दावी गरेका छन्। शनिबार जनकपुर पुगेका भट्टराईले संचारकर्मीहरूसँग कुरा गर्दै फेरि पछाडि फर्कने कुरा सम्भव नभएको बताए। उनले भने, लोकतन्त्रलाई सुरक्षित गर्न सबै एकजुट हुन आवश्यक छ। राजतन्त्र भूत हो, भूत भ्रम हो। यस्तो भ्रम बोकेर हिँड्नेहरू निराशा र काल्पनिक सपनामा बाँच्छन्, जसको वास्तविक संसारसँग न सम्बन्ध छ न त सम्भावना हुन्छ। अध्यक्ष भट्टराईले आजभन्दा 3 गुणा बढी भ्रष्टाचार र राजा र राणाहरूको पालामा हुने गरेको आरोप लगाए। अब जनताले नेता मात्रै छान्ने नभई विकल्पयुक्त सोच भएका नयाँ पुस्ताका सक्षम व्यक्तिलाई अघि सार्नुपर्ने उनले बताएका छन्। देशमा राजतन्त्र आउने कुनै सम्भावना नरहेको बताए। कतिपय मान्छेले राजतन्त्र आयो भने के बिग्रिन्छ, खास गरेर अहिले हिन्दू कट्टरपन्थी शक्तिहरूले हिन्दू राजाले आएपछि आफ्नो धार्मिक आस्थाको रक्षा हुने बाल सुलभ सोचाइ राख्छन्। उनीहरूप्रति हाम्रो भनाइ के छ भने राजतन्त्र आउनु भनेको संविधान भत्काउनु हो, उनले भने। उनले थपे, संविधान सभाले जहाँ नेपाली जनतालाई सार्वभौम बनाएको छ, यो संविधान नै भत्कियो भने सार्वभौम सत्ता नै गयो। अनि त्यो खाली ठाउँ कसले भर्ने? बाहिरी शक्तिले कि सेनाले कि अन्य शक्तिले? देश त फेरि अस्थिरतातर्फ फस्छ। यो जटिल भूराजनीति भएको मुलुक फेरि अस्थिरतातर्फ गयो भने देशको सार्वभौम सत्ता नै गम्भीर समस्यामा पर्छ। भट्टराईले मधेसी जनताले आफ्नो अधिकार र पहिचानका निम्ति सबैभन्दा बढी बलिदानी दिएको उनको भनाइ थियो। उनले भने, राजतन्त्र भनेको एउटा खास जाति विशेषको पुरुष राजा हुने प्रथा हो। त्यसमा सार्वभौम सत्ता निहित हुने भएकोले त्यसले स्वत संघीयता खारेजमा पर्छ। उनले नेपाल बहुल जातीय, बहुभाषिक, बहुसांस्कृतिक देश भएकोले सबैको बीचमा एकता कायम गर्नुपर्ने बताए। भट्टराईले अहिले काङ्ग्रेस, माओवादी र एमाले पालैपालो कुशासन दिने काम गरेको भन्दै उनीहरूले देशमा सुशासन र समृद्धि ल्याउन नसकेको बताए। यस्तै पूर्व विशिष्ट पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धमा उनले देशको आवश्यकता अनुसार सबैको सेवा सुविधा कम गर्नुपर्ने बताए। उनले भने, जबसम्म देश सम्पन्न हुँदैन त्यति बेलासम्म लोभ लालच गर्नु हुँदैन। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले राजतन्त्र फर्किन्छ भन्नु दिवा स्वप्न मात्र भएको बताएका छन्। विराटनगरमा शुक्रबार नेपाल प्रेस युनियन मोरङद्वारा आयोजित पत्रकार सम्मेलनमा पार्टी केन्द्रीय सदस्य समेत रहेका नेता केसीले केही मानिसले समर्थन गर्दैमा राजतन्त्र फर्किहाल्छ भन्ने नभएको उल्लेख गरे। उनले भने, पछिल्लो समय जनतामा धेरै निराशा बढेको छ, जसका कारण असन्तुष्टिहरू ठाउँ ठाउँमा पोखिरहेको छ। यसबीच केही मानिसहरू भने राजाको पक्षमा पनि देखिएका छन्, तर उनीहरूको समर्थनमा राजतन्त्र फर्कने देखिँदैन। पत्रकार सम्मेलनमा नेता केसीले अहिले मुलुकमा देखिएको चुनौतीलाई काङ्ग्रेसले नै निकास दिने उल्लेख गरे। इतिहासको कालखण्डमा धेरै चुनौतीहरू आए पनि ती चुनौतीहरू काङ्ग्रेसकै नेतृत्वमा समाधान गरिएको उनले बताए। काङ्ग्रेसले सुझबुझपूर्ण तरिकाले राजनीतिक कदम चाल्ने उनको भनाइ छ। गणतन्त्रले देशलाई अप्ठ्यारोबाट मुक्त गराउनु पर्नेमा त्यस अनुरूप प्रत्याभूत हुन नसकेको उनको टिप्पणी थियो। गणतन्त्रप्रतिको निराशाको समाधान खोजिनुपर्ने उनले जोड दिए। गणतन्त्रप्रति निराशा छाएको छ, उनले भने, यस्तो अवस्थामा समाधानको बाटो खोज्न काङ्ग्रेस झन गम्भीर भएर जुट्ने बेला आएको छ। देशमा अप्ठ्यारो परेका बेला काङ्ग्रेसले सङ्कट मोचनको काम गरेको उनको दावी छ। उनले भने, देशमा भएका हरेक परिवर्तन काङ्ग्रेसको नेतृत्वमा भएकाले अहिलेको समस्याको समाधान काङ्ग्रेसले गर्नेछ। यसैबीच नेता केसीले काङ्ग्रेसको महाधिवेशनमा आफू पनि नेतृत्वको आकांक्षी रहेको बताए। यसबारे बेला आएपछि सबै कुरा बताउने उनले बताए। पूर्व मन्त्री समेत रहेका उनले काङ्ग्रेसभित्र पात्र नभई प्रवृत्ति गलत रहेको बताउँदै सबै नेता कार्यकर्तामा प्रवृत्ति सुधार्न सुझाए। केसीले काङ्ग्रेसभित्र भएको यदुवंशी प्रवृत्ति अन्त्य हुन आवश्यक रहेको उनले बताएका छन्। राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई लिएर सडकमा देखिएको उपस्थितिलाई हेर्ने विषयमा काङ्ग्रेसमा फरक मत देखा परेको छ। सभापति शेरबहादुर देउवा सहितका केही नेताहरू राजतन्त्र पुनर्स्थापनाको आन्दोलन विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुनुपर्ने पक्षमा देखिएका छन्। तर महामन्त्री गगन थापा सहितका नेताहरू भने आन्दोलनलाई एकपक्षीय रूपमा मात्रै हेर्न नहुने र सडकमा युवा पुस्ता समेत आएको कुरालाई ध्यान दिनुपर्ने पक्षमा देखिएका हुन्। काङ्ग्रेसभित्र राजावादीको आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई लिएर मतभेद भएपछि गणतान्त्रिक दलहरूबीच मोर्चा बनाउने तयारी रोकिन पुगेको छ। गणतन्त्र पक्षधरहरूको मोर्चा बनाउने र त्यसले व्यवस्थाको पक्षमा विभिन्न किसिमको गतिविधि गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा देउवा सहमत भए पनि काङ्ग्रेसमा कुरा नमिल्दा रोकिएको एक नेताले जानकारी दिए। दलहरूको गणतान्त्रिक मोर्चा बनाउने र संयुक्त विज्ञप्ति जारी गर्ने कुरामा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सहमति जनाएका छन्। ओलीले काङ्ग्रेस माओवादीसँग कुरा गर्न संक्रमणकालीन मामिला सम्बन्धी सल्लाहकार अग्नि खरेललाई खटाएका छन्। गणतान्त्रिक मोर्चा बनाउने र प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर गणतन्त्रको पक्षमा आह्वान गर्ने तयारी रोकिन पुगेको हो। काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी, गृहमन्त्री समेत रहेका नेता रमेश लेखकले मोर्चा बनाएर जाने कुराको असहमति जनाएका छन्। कम्युनिस्ट पार्टीहरूको प्रस्ताव र एजेन्डामा भन्दा पनि पार्टी आफ्नै विचारबाट अघि बढ्नुपर्ने दबाव बढ्दो छ। धर्मनिरपेक्षता, संघीयता, राजतन्त्रबारे पार्टीले लिएको नीतिमा पुनर्विचार हुनुपर्ने शशाङ्क कोइराला, शङ्कर भण्डारी सहितका नेताहरूको मत छ। काङ्ग्रेसमा राजावादीहरूको आन्दोलनलाई हेर्ने दृष्टिकोण फरक फरक भएपछि छलफल गर्न सभापति शेरबहादुर देउवाले आइतबार कार्यसम्पादन समितिको बैठक बोलाएका छन्। केही नेताहरूले राजावादीको आन्दोलनमा भारतीय घुसपैठ भएको अभिव्यक्ति दिएपछि त्यसलाई बाह्य शक्तिसँग आन्तरिक विषयलाई जोड्न नहुने अडान लिएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारमा सबैभन्दा बढी लिप्त भएका व्यक्तिलाई अहिलेको सरकारले ऊर्जा मन्त्री बनाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारीमा नेपाली कांग्रेसका नेता दीपक खड्का छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले खड्कालाई भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएका हुन्। शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान जिल्ला समन्वय समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। राष्ट्रपतिले स्वास्थ्य मन्त्रीमा स्वास्थ्य सम्बन्धी ज्ञान भएको मान्छेलाई बनाउन पाउनु पर्यो, शिक्षा मन्त्री शिक्षा सम्बन्धी राम्रो ज्ञान भएको मान्छेलाई बनाउन पाउनु पर्यो। प्रचण्डले भने अहिले त के छ, मन्त्रीका अनुहारहरू हेर्नुभयो भने जो सबैभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ, अझै लुट भनेर। अहिलेको सरकारले राम्रो काम गर्नेलाई भने चिथोर्ने काम गरेको प्रचण्डको भनाइ छ। राम्रो काम गर्नेलाई कोपरेको छ, चिथोरेको छ, जसरी हुन्छ त्यसलाई सताएको छ, प्रचण्डले भने। उनले यस्तो अवस्था अन्त्य हुनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने पनि बताए। यदि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति भयो भने विज्ञहरूलाई मन्त्री बनाउने भयो भने विश्वविद्यालयका प्राध्यापकहरू मन्त्री हुन थाल्छन्, प्रचण्डले भने। अनि मात्रै देशमा स्थिरता हुन्छ, विकास हुन्छ, भ्रष्टाचार रोकिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहास बनिसकेकाहरूले पुनः टाउको उठाउने कोसिस गरिरहेको भन्दै त्यो सम्भव नहुने बताएका छन्। शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान जिल्ला समन्वय समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको सरकारमा रहेका दलहरूकै कामकै कारण इतिहास बनिसकेकाहरूले टाउको उठाउने प्रयास गरेको जिकिर गरे। यो सरकारका कारणले इतिहासका कुडा कर्कटमा गइसकेकाहरू पनि टाउको उठाउने दुस्साहस गरिरहेका छन्। यद्यपि त्यो टाउको धेरै उठ्नेवाला छैन, प्रचण्डले भने। उनले आगामी चैत्र 15 गतेसम्म पुग्दा नपुग्दै त्यो सकिने दावी गरेका छन्। आउने 15 गतेसम्म पुग्दा नपुग्दै त्यो त सकि नै हाल्छ, प्रचण्डले भनेका छन्। समाजवादी मोर्चामा सहभागी दलहरूले आगामी 15 गते काठमाडौँमा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा प्रदर्शन गर्दैछ। अध्यक्ष प्रचण्डले पछिल्लो पटक आफूहरू जनतासँगको अभियानमा लाग्दा छुट्टै खुसी मिलेको बताए। काठमाडौँमा बसेर फटाहासँग बसेर काम न काजको कुरा गर्दाको थकान र जनतासँग बसेर खाँदा पाउने खुसी यहाँ अनुभूत गर्यौं, प्रचण्डले भनेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले मुलुकको परिस्थिति अत्यन्तै जटिल अवस्थामा पुगेको बताएका छन्। शनिबार दाङ काठमाडौँ सम्पर्क समन्वय समितिको तेस्रो अधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले अहिले देशमा राजावादी र दलहरू बीचमा द्वन्द्व चलिरहेको भन्दै यसलाई गम्भीर चुनौतीको रूपमा लिनुपर्ने बताए। उनले हिजो मात्रै राज्यको एउटा प्रमुख अङ्गका प्रमुखसँग कुरा गर्दा पनि अवस्था चुनौतीपूर्ण रहेको ब्रिफिङ पाएको जिकिर गरे। परिस्थिति जटिल छ, निकै जटिल छ। अस्ति एयरपोर्टमा राजाको स्वागतका लागि जम्मा भएका मान्छेको ताती देख्नुभयो। राजावादी र पार्टीहरूको बीचमा ठूलो द्वन्द्व छ, महराले भने। मैले केही दिन अघि हिजो मात्रै राज्यको एउटा प्रमुख अङ्गको प्रमुखसँग कुरा गरेँ। धेरै ठूलो गम्भीर चुनौती छ। उनले देशभित्र मात्रै नभई अन्तर्राष्ट्रिय परिस्थिति पनि सामान्य नभएको बताए। अब के गर्ने, अन्तर्राष्ट्रिय स्थिति पनि जटिल छन्। भारत, अमेरिका र चीनले गम्भीर रूपमा नेपाललाई हेरिरहेका छन्, सामान्य रूपमा होइन, उनले भने। तर सरकारमा रहेका दलहरू भने दैनिक लुटमा केन्द्रित रहेको उनको भनाइ छ। सत्तामा रहेका पार्टीहरू एमाले र काङ्ग्रेस दिन प्रतिदिन लुटमा केन्द्रित छन्। सरकारमा भएका पार्टीहरू कुनै सार्वजनिक कार्यक्रममा उत्र्न सकेका छैनन्। यो जटिल परिस्थितिमा के हुन्छ भन्न सकिँदैन, महराले भने। उनले जनतासँग जोडिएर जनताकै बीचबाट राजनीतिक निकास खोज्नुपर्ने पनि बताए। हामी जनतासँग जोडिनुपर्छ, जनताकै बीचबाट राजनीतिको निकास खोजिनुपर्छ, अरू विदेशी ताकतहरूको बीचबाट खोज्नु हुँदैन, महराले भने। फरक प्रसङ्गमा पछिल्लो पटक आफ्नो पार्टीले चलाएको अभियानका कारण पार्टीमा आकर्षण बढेको महराको दावी छ। पार्टीमा आकर्षण बढेको छ, तर सङ्गठित हुन अझै बाँकी छ। सङ्गठित किन हुँदैन भने पार्टीभित्र एकताबद्ध हुन जरुरी छ। एकताको निमित्त नेताको केन्द्रीकरण हुन अहिले आवश्यक पनि छ, महराले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीहरू सबै एकै ठाउँमा हुने प्रक्रिया सुरु भइसकेको बताएका छन्। तराई मधेस जागरण अभियान अन्तर्गत चितवनमा शनिबार आयोजित सभालाई सम्बोधन गर्दै उनले माओवादीहरू मात्रै नभई समाजवादी मोर्चालाई पनि एउटै केन्द्र बनाउने प्रयास भइरहेको बताए। प्रचण्डले भने, माओवादीहरूलाई एकताबद्ध गर्न के गर्नुपर्छ, सके जति सबै गर्छु मैले। माओवादी मात्रै होइन, पर्सि समाजवादी मोर्चाको कार्यक्रम हुँदैछ, त्यसलाई पनि एउटै केन्द्रमा ल्याउने मेरो कोसिस छ। उनले अहिले विद्यार्थी चुनावमा काङ्ग्रेस र एमाले निकट विद्यार्थी संगठनहरू मिल्दा पनि क्रान्तिकारीले सखा पार्न सफल भएको बताए। काङ्ग्रेस र एमाले अहिले भ्रष्टाचारीको संरक्षणमा केन्द्रित रहेको भन्दै प्रचण्डले भने 2064 को झल्को मात्रै होइन, 2084मा सायद हामी सबै एक भएर मेहनत गर्यौं भने यी भ्रष्टाचारी, बुर्जुवा, दलाल, बिसौलिया र भूमाफियाको दिन सकिन्छ, जनताको असली राज आउँछ, उनले भनेका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफूले नेतृत्व लिने भन्दा पनि पार्टीभित्र विधि र प्रक्रियाको कुरा उठाएको बताएका छन्। ताप्लेजुङ सदरमुकाम फुङलिङमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीभित्र आत्मसमीक्षा गरेर नै अहिले आफूहरू जनता केन्द्रित अभियानमा लागेको बताए। माओवादीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उपमहासचिव शर्माले टक्कर दिँदै आइरहेका छन्। उनले आगामी महाधिवेशनमा प्रचण्डलाई चुनौती दिने आन्तरिक गृह कार्य अघि बढाइरहेको बताइन्छ। अखिल क्रान्तिकारीको नेतृत्व छान्ने भएको निर्वाचनमा पनि शर्मा पक्षको पकड भएपछि केही हौसिएका छन्। अखिलको चुनावपछि हौसिएका शर्मालाई पत्रकारहरूले आगामी महाधिवेशनमा नेतृत्व लिने गरी भइरहेको तयारी कहाँ पुगेको छ भन्दै प्रश्न सोधे। प्रश्नमा शर्माले जवाफ दिए, असारबाट पार्टीको महाधिवेशनको प्रक्रिया सुरु गर्ने केन्द्रीय कमिटिले निर्णय गरेको छ। ती निर्णय अनुसार मङ्सिरमा हुन्छ। पार्टी संगठनलाई व्यवस्थित गर्ने, जनताको मुद्दा अगाडि बढाउने, संगठनलाई विधिबाट अघि बढाउने र युवा पुस्ताका आवाजलाई सुन्न सक्ने क्षमताको पार्टी विकास गर्ने कुरा सैद्धान्तिक, नीतिगत, संरचनागत, विधिगत र प्रतिस्पर्धाको रूपमा पनि अब्बल पार्टी बनाउने कुरामै हाम्रो एजेन्डाहरू छन्। हामीले देशैभर र केन्द्रीय समितिमा पनि लामो छलफल गरेका छौँ। थप छलफल हामीले महाधिवेशनमा गर्नुपर्छ भनेका छौँ। हाम्रो नेतृत्व प्रणाली सामूहिक टिममा हुन्छ, त्यो महाधिवेशनले तय गर्छ। नेतृत्व छान्नको लागि पार्टी सदस्य सार्वभौम हो। उहाँहरूले गर्ने निर्णयबाट पार्टीलाई वैचारिक, नीतिगत, संरचनागत र विधिगत रूपमा अगाडि बढाउनुपर्छ भनेका छौँ। त्यसैले त्यो बेलामा व्यक्ति को को आइपुग्छ अहिले भन्न सकिँदैन। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार एउटा पनि काम अगाडि बढ्न नसकेको टिप्पणी गरेका छन्। मोरङ काठमाडौँ सम्पर्क समितिले 32 पुतलीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सरकारको कारणले जनता निराश बन्दै गइरहेको बताए। जनता अहिले कसको पक्षमा छ भन्ने होइन, जनतामा अहिले वितृष्णा बढ्दो छ, हामीले त्यो हटाउन सक्नुपर्छ। यो असन्तुष्टिलाई नहटाई केही काम गर्छौँ भनेर हामी अगाडि बढ्यौँ भने हामी दुर्घटनामा फेरि पर्न सक्छौँ। एमाले गणतन्त्रको पक्षमा जनसचेतना लागि सडकमा उत्रने भन्दै गरेको घोषणाबारे उनले भने, सरकारको नेतृत्व गर्ने पार्टीले देशभरि जागरण अभियान चलेर चलाउँदैछ, अहिले त्यो उपयुक्त समय हो भनेर हामीले प्रश्न गर्नुपर्छ। उनले सरकारले सुशासन र संविधान संशोधनको विषयमा केही काम गर्न नसकेको बताए। यस्तै कांग्रेसको महाधिवेशन 2083 मङ्सिर मसान्तसम्म नभई कमजोर हुँदैछ भन्ने भन्दै आवाज उठाउन निर्देशन दिए। पार्टीका नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा 2083 को मङ्सिर मसान्तसम्ममा महाधिवेशन हुनुपर्छ भनेर लेख्न निर्देशन दिएका छन्। डाक्टर सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी बीच पार्टी एकताको अन्तिम तयारी भएको छ। तराई मधेसको सबैभन्दा ठूलो दल बनाउने दुई पार्टी एकताको लागि सहमत भएका हुन्। अहिले दुवै पार्टी एकताको लागि आन्तरिक तयारीमा केन्द्रित छन्। जनमतसँग एकताबारे निर्णय लिनको लागि नाउपाको केन्द्रीय समितिको बैठक हिजोदेखि जारी छ। बैठकले जनमतसँग एकता गर्ने निर्णय र तयारीको लागि कार्यदल बनाउने जनाइएको छ। नागरिक उन्मुक्ति पार्टीसँग एकता गर्ने मोटामोटी सहमति भइसकेको जनमतका प्रवक्ता डाक्टर शरद यादवले बताए। उनले भने, हामी पार्टी एकता गर्न दुवैतिर सहमत भइसकेका छौँ। उहाँ अर्थात् नाउपाहरूले आज सकिने बैठकबाट कार्यदल बनाएपछि अन्तिम रूप दिइन्छ। उनले दुई पार्टी सहमति भइसकेकाले अब चाँडै एकता प्रक्रियामा आउने बताए। पार्टी एकतापछि जनमत पार्टीका अध्यक्ष राउतलाई अध्यक्ष मान्न नागरिक उन्मुक्ति पार्टी सहमत भइसकेको जनमतका एक नेताले बताए। ती नेताले भने, उहाँहरू बैठकमा छलफल भइरहेको होला, तर डाक्टर साहबलाई अध्यक्ष बनाउने कुरामा रेशमजीहरू पनि सहमत हुनुहुन्छ। उहाँलाई संरक्षक र रञ्जिता श्रेष्ठलाई सह अध्यक्ष बनाउने कुरामा सहमति भइसकेको छ। अब औपचारिक रूपमा कार्यदलले सबै टुङ्ग्याउँछ। जनमतले यसअघि नै नागरिक उन्मुक्ति पार्टीसँग एकताको लागि उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा कार्यदल बनाइसकेको छ। कार्यदलमा प्रवक्ता यादव र सचिव बालगोविन्द चौधरी सदस्य छन्। यी दुई पार्टीबीच एकता भएपछि प्रतिनिधि सभामा 10 सिटसहित छैटौं ठूलो दल बन्नेछ। संसदमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग पनि 10 सिट नै छ। तराईको सबैभन्दा ठूलो पार्टी जसपा थियो। जसपा विभाजन भइसकेको अवस्थामा नागरिक उन्मुक्ति पार्टी र जनमत एकता हुँदा तराई मधेसको सबैभन्दा ठूलो पार्टी बन्नेछ। यसैबीच नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले जनताका दबिएका आवाजहरू, कमैयाका मुक्तिहरू र वर्गीय सङ्घर्षका आवाज बोल्नुपर्ने समय आएको बताएका छन्। शनिबार केन्द्रीय कार्यसमिति बैठकमा बोल्दै उनले सदियौंदेखि आँगनमा टेक्न दिइँदैन, एउटा मान्छेलाई देवता छुन दिइँदैन, पँधेरोको पानी निकालेर पिउन दिइँदैन, त्यसैले वर्गीय सङ्घर्षका आवाज बोल्नुपर्ने बताएका हुन्। उनले भने, जनताले छल चाहेका छैनन्, जनताले हातेमालो चाहेका छन्। ती जनताले कप्टी नेता खोजेका छैनन्। ती नेताले डाक्टर सीके राउत र रेशम चौधरी जस्तो उदारवादी नेता खोजेका छन्। डाक्टर सीके राउत र मैले हात रहँदा दुईवटै पार्टीको संरक्षक बनाउने भन्नुभयो। म न त संरक्षक चाहन्छु न त अध्यक्ष नै। म यति मात्रै चाहन्छु कि दबिएका आवाजहरू, कमैया मुक्ति चाहन्छु। सदियौंदेखि आँगनमा टेक्न, देवता छुन र पँधेरोको पानी निकालेर पिउन दिइँदैन। त्यो वर्गीय सङ्घर्षको आवाज रेशम चौधरीले बोल्ने कि नबोल्ने, त्यो बोल्नका लागि एउटा मात्र फोरम भएर हुँदैन रहेछ। देशमा आवाज सुनाउनका निम्ति राजनीतिक फोरम चाहिँदो रहेछ। साथै उनले सुँगुरको मासु खानको लागि खस, आर्य र थारूको वर्गीय विभाजन हुनु हुँदैन। साथै देशको संविधानले अधिकार प्राप्तिका लागि पनि खस, आर्य र थारूको अधिकार फरक फरक हुन नहुने बताए। उनले चुनावमा जिते नजिते पनि आफ्नो प्रतिबद्धता थारू समुदायसँग रहेको बताएका छन्।
सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याउने काम भइरहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसदमा विचाराधीन रहेका निजामती कर्मचारी, प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकहरू छिटो टुङ्गो लगाउने काममा लागिरहेको बताएका हुन्। उनले संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बन्न नसकेको गुनासो आइरहेको बताए। सभामुख घिमिरेले संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाइएको आम जनगुनासो आएको पनि बताएका छन्। संविधानले अधिकार विकेन्द्रीकरण गरे पनि व्यवहारमा केन्द्रीकरण बढिरहेको बताएका हुन्। योजना तर्जुमा र बजेट वितरण संघमा सीमित रहनु संघीयताको मर्म अनुसार नभएको बताएका छन्। संघीयता बलियो बनाउन अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद र राष्ट्रिय समन्वय परिषद जस्ता फोरमहरूलाई क्रियाशील बनाउन जरुरी रहेको बताएका छन्। उनले संघीयताको विकल्प खोज्नुको सट्टा यसको सबलीकरण र संघीयतामा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। सभामुख घिमिरेले भने संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बनेको छैन भन्ने गुनासो सुन्दै आएका छौँ। संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको आम जनगुनासो हामीले सुनेका छौँ र भोगिरहेका छौँ। संसदमा विचाराधीन निजामतीसँगै प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयक शीघ्र टुङ्ग्याउने प्रयासमा हामी लागिरहेका छौँ। त्यसले केही हदसम्म बाटो खोल्ने कुरामा हामी आशावादी छौँ। यसलाई छिट्टै पूरा गर्न सबैको सहयोगको अपेक्षा गर्दछु। वित्तीय संघीयताको पक्ष सन्तोषजनक छ। सभामुख घिमिरेले वित्तीय संघीयताको पक्ष सन्तोषजनक रहेको पनि बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री जनार्दन शर्माले पाथिभरा केबलकारको विवाद वार्ता र संवादबाट टुङ्ग्याउनु पर्ने बताएका छन्। फत्ताङलुङ गाउँ कमिटिको पालिका अधिवेशनका लागि ताप्लेजुङ पुगेका शर्माले शनिबार बिहान सदरमुकाम फुङलिङमा आयोजित पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। उनले केबलकार विवाद समाधानका लागि सरकारले वार्ताको पहल गरिरहेको देखिएको उल्लेख गर्दै त्यसलाई अझै गति दिनुपर्नेमा जोड दिए। सरकारले वार्ताको पहल गरिरहेको पाएको छु, शर्माले भने यसको समाधान वार्ता र संवादबाट निकाल्नुपर्छ र छिट्टै टुङ्ग्याउनुपर्छ। ऊर्जा मन्त्रालयका निर्देशक कुलमान घिसिङप्रति सरकारले गरिरहेको व्यवहारबारे टिप्पणी गर्दै उनले त्यो गलत रहेको बताए। हाम्रोमा कसले कहिले नियुक्ति गर्यो भनेर अनावश्यक टिप्पणी गरिन्छ। उनले भने यो राम्रो प्रवृत्ति होइन, राम्रो काम गर्नेलाई राम्रो भन्न सक्नुपर्छ। शर्माले घिसिङको खुलेरै प्रशंसा नगरे पनि आफू ऊर्जा मन्त्री हुँदा नेपाललाई लोडसेडिङ मुक्त गराएको स्मरण गराउँदै त्यस समयमा ऊर्जा मन्त्रालयका सचिव अनुप कुमार उपाध्यायले महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरे। मेरो भिजन कार्यान्वयन गर्नेमा अनुप कुमारजी निकै सक्षम हुनुहुन्थ्यो। उनले भने हामीले धेरै साथीहरूको टिम बनाएर ऊर्जा क्षेत्रमा सुधारका लागि काम गर्यौं र कुलमानजीलाई नियुक्त गर्यौं। यसलाई सबैले सकारात्मक रूपमा लिएका छन्। आफू अर्थमन्त्री हुँदा 6 अर्ब रुपियाँ छुट्याएर सुरु गरेको तमोर करिडोरको प्रगति देखेर उत्साहित भएको उनले बताए। धरानबाट ताप्लेजुङ जाँदा यही मार्ग प्रयोग गरेका उनले पूर्वी नेपालमा यस सडकले ठूलो अवसर सिर्जना गर्ने विश्वास व्यक्त गरेका छन्। महायज्ञका नाममा दलित परिवारलाई अछुत भन्दै ज्यादती गरेको घटनामा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव पक्राउ परेपछि यादव परिवारले पीडितलाई धाकधम्की दिएका छन्। अध्यक्ष यादवका छोरा रुकेश यादव शुक्रबार साँझ घरमै पुगेर पीडितलाई धम्क्याएका हुन्। अध्यक्ष यादव पक्राउ परेपछि रुकेश एक समूह लिएर शुक्रबार साँझ 8:30 बजेतिर पीडित दीपक मल्लिकको घरमा पुगेका थिए। रुपेशले पीडित परिवारलाई आफूहरूसँगै सिराहा हिँड्न र जिल्ला प्रहरी कार्यालयमा गएर केही भएको होइन भन्ने बयान दिन भनेका थिए। तर नमानेपछि धाकधम्की दिँदा डरले पीडित परिवार रातभर आफन्त कहाँ गएर शरण लिएर बसेका छन्। दीपक आफै गाउँकै एक आफन्त कहाँ गएर शरण लिए भने उनकी पत्नी अनिता छिमेकी गाउँ सनहैठा स्थित आफन्त कहाँ गएकी छन्। अध्यक्षजीका मान्छेहरू आएर सिराहा जान भन्नुभयो, नमानेपछि धाक धम्की दिनुभयो। दीपकले भने हामी बिलकबन्दमा पर्यौं, राति नै घर छाडेर आफन्त कहाँ गएर बस्यौं। उनीहरूका बालबच्चा भने प्रहरीको सुरक्षाबीच घरमै सुते। सुरक्षाको दृष्टिकोणले पीडित परिवारलाई सुरक्षा दिइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले बताए। नागरिकलाई सुरक्षा दिने हाम्रो काम हो, पण्डितले भने जसरी घटनाक्रम विकसित भएको छ त्यसलाई मध्यनजर गर्दै पीडितलाई सुरक्षा दिइरहेका छौँ। यता गाउँपालिकाका अध्यक्षका छोरा रुकेशले भने आफू पीडितको घर नगएको दावी गरे। म जनकपुर नै थिएँ, राति नै आएँ, आत्तिँदै उनले भने पीडितको घर गएको छैन, अहिले पनि म सिराहामा छु। सिराहाको औरहीमा महायज्ञका नाममा दलितमाथि ज्यादती भएको घटनामा पीडित परिवार जाहेरी दिन प्रहरी कार्यालय पुगेका छन्। पीडित दीपक मल्लिक डोम दलितका अगुवासहित शनिबार दिउँसो जिल्ला प्रहरी कार्यालय सिराहा पुगेका हुन्। उनका साथमा कानुन व्यवसायी पनि छन्। अहिले उनीहरू जिल्ला प्रहरीभित्र मुद्दा विषयमा कानुनी परामर्श गरिरहेका छन्। त्यस लगत्तै जाहेरी लेखाएर प्रहरीलाई दिने एक दलित अगुवाले बताए। आउँदो चैत्र 17 गतेदेखि महायज्ञ आयोजना हुने भनिएको छ। फागुन 10मा अछुत भन्दै महायज्ञ स्थलमा रहेको मल्लिकको घर गाउँपालिका अध्यक्ष शिवजी यादव, पूर्व वडाध्यक्ष दिलीप यादव र बजरङ्गी बाबाले डोजर लगाएर भत्काइदिएका थिए। यस घटनामा पालिका अध्यक्ष र पूर्व वडाध्यक्ष शुक्रबार साँझ पक्राउ परिसकेका छन्। बजरङ्गी बाबा भने अझै फरार छन्। उनीहरू तीनैजना विरुद्ध जाहेरी दिने तयारी पीडित परिवारको रहेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले पानीको सही सदुपयोगबाट मुलुकले क्रान्तिकारी समृद्धि हासिल गर्न सक्ने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पानीको सही सदुपयोगमा लाग्नु आजको आवश्यकता भएको उल्लेख गरे। उनले पानी दैनिक जीवनको मात्र नभई आर्थिक समृद्धिको वाहक भएको बताए। उनले पानीको प्रयोग गरेर देशलाई समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको बताएका छन्। ऊर्जा मन्त्री खड्काले जलस्रोतहरू नेपालको संस्कृति, सभ्यता र आर्थिक विकासको मेरुदण्ड भएको जिकिर गरे। जलवायु परिवर्तनका कारण विश्व पानी चक्रमा परिवर्तन आएको बताए। हिमनदीहरू खुम्चिँदै जानुले हिमताल फुट्ने जोखिम वृद्धि भएको उनले बताएका छन्। मन्त्री खड्काले भने, पानीको सही सदुपयोगमा लाग्नु आजको आवश्यकता हो, यसको सही उपयोग गर्नु आजको आवश्यकता हो। यो एउटा स्रोत पनि हो, दैनिक जीवनमा मात्रै होइन, मुलुकको आर्थिक समृद्धिका लागि पनि यो स्रोत अत्यन्त ठूलो, अत्यन्त उपयोगी छ। खास गरी नेपालका लागि त क्रान्तिकारी आर्थिक समृद्धिको तर्फ पानीको प्रयोग गरेर समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने लक्ष्य लिएर अघि बढिरहेका छौँ। मन्त्री खड्काले बेमौसमी वर्षाले कृषि क्षेत्रमा धेरै असर पुगेको र त्यसले जलस्रोत व्यवस्थापन र भविष्यको जलसुरक्षामा गम्भीर चुनौती उत्पन्न गरेको बताए। जलस्रोत रणनीतिको लागि राज्यले आवश्यक योजना बनाउन जरुरी रहेको उल्लेख गरेका छन्। खानेपानी मन्त्री प्रदीप यादवले मन्त्रालय जनताको पानी र सरकारको लगानी भन्ने विषयलाई लिएर अगाडि बढिरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित दिगो खानेपानी सरसफाई तथा स्वच्छतामा लगानी विषयक सरकारवालाहरूबीच गोष्ठी कार्यक्रममा उनले पानीमा 0% जनताको लगानी र 100% नै सरकारले लगानी गर्ने भन्दै यसको नीतिसहित अगाडि बढिरहेको बताए। उनले भने, जनताको पानी र सरकारको लगानी भनेर हामी अगाडि बढिरहेका छौँ। अब जनताको एक रुपियाँ पनि पानीमा नलाग्ने, 0% जनताको लगानी रहने गरी 100% नै खानेपानीमा नेपाल सरकारले लगानी गर्नेछ। यसको नीतिसहित हामी अगाडि बढिरहेका छौँ। खानेपानीको पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छौँ भन्ने विश्वास पनि लिएका छौँ। उनले डाटा अनुसार जनतालाई 27% स्वच्छ र शुद्ध पानी वितरण गरिएको भन्दै प्रदेश र स्थानीय सरकारको सहयोगलाई यसलाई एक वर्षभित्र 57% पुर्याउनका लागि मन्त्रालय अगाडि बढिरहेको बताए। यसको साथै उनले तीनै तहका सरकारबीच सुशासन मार्फत अन्तर समन्वय गर्दै पानीमा समान पहुँच, न्यायसङ्गत वितरण र दीर्घकालीन व्यवस्थापनमा प्रवर्धनमा पहल गरिरहेको बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले जलवायु परिवर्तनका कारण हिमनदीहरूमा परेको प्रभावले नेपालमा खानेपानी, कृषि र जलविद्युतमा असर गरेको बताएका छन्। विश्व पानी दिवसको अवसरमा Society of Public Health Engineers Nepal सोफेनद्वारा आयोजित दिगो खानेपानी सरसफाई तथा स्वच्छतामा लगानी विषयक गोष्ठीमा बोल्दै मन्त्री यादवले जलवायु परिवर्तनका कारण हिमनदीहरूमा परेको प्रभावले खानेपानी, कृषि, जलविद्युतमा असर गरेकाले हिमनदीको संरक्षण गर्न जरुरी भएको बताए। उनले भने, पानी जीवनको आधार हो, पानी बिना कुनै पनि जीवित प्राणीको अस्तित्व सम्भव छैन। यसर्थ हिमनदीको संरक्षण गर्न जरुरी छ। नेपाल सरकार खानेपानी मन्त्रालय संविधानले प्रत्याभूत गरेको मौलिक हक अनुसार स्वच्छ खानेपानी र सरसफाईको सुनिश्चितता गर्न कटिबद्ध रहेको समेत मन्त्री यादवले प्रतिबद्धता व्यक्त गरेका छन्। अब अन्तर्राष्ट्रिय खबर। नेतुम्बो नन्दी नदैतबाहाले शुक्रबार नामिबियाको पहिलो महिला राष्ट्रपतिको रूपमा शपथ लिएकी छन्। नामिबियाको स्वतन्त्रताको 35औं वार्षिकोत्सवको अवसरमा आयोजित एक समारोहमा नन्दी नदैतबाहाले 2024मा पूर्व राष्ट्रपति हेगे गिङोपको मृत्युपछि सत्ता सम्हालेको निवर्तमान राष्ट्रपति नाङ्गोलो मुम्बम्बाको उत्तराधिकारीको रूपमा पदभार ग्रहण गरेको हो। 1990मा स्वतन्त्र भएदेखि नामिबियाको पाँचौं राष्ट्रपतिको रूपमा नन्दी नदैतबाहाले 2024को राष्ट्रपति चुनावमा 57% मतका साथ जित हासिल गरेकी थिइन्। नामिबिया गणतन्त्रको पाँचौं राष्ट्रपतिको रूपमा आफ्नो अगाडि रहेको कार्य भनेको देशको स्वतन्त्रतालाई, उपलब्धिलाई सबै मोर्चामा संरक्षण गर्नु र जनताको आर्थिक र सामाजिक उन्नतिको अधुरो एजेन्डालाई सबैका लागि साझा सन्तुलित समृद्ध ल्याउन जोस र दृढताका साथ अगाडि बढाउनु रहेको बताएका छन्। इजरायली सुरक्षा अधिकारीहरूले गाजामा इजरायली हवाई आक्रमणमा हमासको सामान्य सुरक्षा बलका प्रमुख रसिद जहजुह मारिएको दावी गरेको छ। 2 महिनाको युद्धविराम समाप्त भएपछि मंगलबार पुनः सुरु भएको इजरायली आक्रमणमा मारिएका जहजुह हमासका पछिल्लो अधिकारी हुन्। गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार हवाई आक्रमण सुरु भएदेखि 200 बालबालिकासहित कम्तीमा 506 प्यालेस्टाइनीहरू मारिएका छन्। सोही आक्रमणमा हमासको सामान्य सुरक्षा बलभित्र खान युनिस क्षेत्रका प्रमुखको रूपमा चिनिने आयमान अतसिल्लाहको पनि मृत्यु भएको छ। एउटा छुट्टै आक्रमणमा इजरायली सेनाले इस्लामिक जिहादको हतियार तस्करी इकाइका एक वरिष्ठ लडाकु इस्माइल अब्द अल आललाई मारेको जिम्मेवारी लिएको छ। अब्द अल आलले हालैका वर्षहरूमा समूहको अधिकांश हतियार तस्करी कार्यहरूको नेतृत्व गरेको आरोप छ। हवाई आक्रमण पुनः सुरु भएदेखि इजरायलले हमासको राजनैतिक ब्युरोका सदस्य र गाजामा सरकारी अनुगमन समितिका प्रमुख इस्लाम अल दाली सहित धेरै वरिष्ठ हमास अधिकारीहरूको हत्या गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी वायुसेनाको अर्को पुस्ताको लडाकु विमानको विकासको लागि बोइङलाई ठेक्का प्रदान गर्ने घोषणा गरेका छन्। राष्ट्रका 47औं राष्ट्रपति ट्रम्पले ओभल कार्यालयमा 47 लडाकु विमान अहिलेसम्म निर्मित सबैभन्दा उन्नत, सबैभन्दा सक्षम, सबैभन्दा घातक विमान हुने बताए। संयुक्त राज्य अमेरिकाको वायुसेना विश्वको पहिलो छैटौं पुस्ताको लडाकु विमान नम्बर 6 छैटौं पुस्ताको साथ अगाडि बढिरहेको बताए। विमानको $300 मिलियन भन्दा बढी लागत अनुमान गरिएको छ। अमेरिकाको टेक्सासमा लागेको डढेलो टेक्सास A&M 1 सेवाका अनुसार बुधबार आगलागी सुरु भएदेखि हाल 20% मात्र नियन्त्रणमा आएको छ। निजी सम्पत्तिमा तोकिएको आगो लागेको हुन सक्ने सम्भावना रहेको पत्रकार सम्मेलनमा बताइएको छ। डढेलोको कारण ह्युस्टन, मोन्टगोमेरी र सान ज्याकिन्टो छिमेकी दुई काउन्टीहरूमा खाली ठाउँहरू हटाउन आदेश दिएको छ। लगभग 900 घरहरू खाली क्षेत्रमा रहेका छन्। अमेरिकी सेनाले यमनको राजधानी सानामा हवाई आक्रमणको नयाँ चरण सुरु गरेको छ। हुथीद्वारा सञ्चालित अल मसिराहा टिभीका अनुसार 7 महिला र 2 बालबालिकासहित कम्तीमा 9 जना घाइते भएका छन्। अमेरिकी सेनाले गत शनिबारदेखि हुथी लक्षित क्षेत्रमा हवाई आक्रमण पुनः सुरु गरेको थियो। यसको अभियान अन्तर्राष्ट्रिय ढुवानीलाई सुरक्षित राख्ने लक्ष्य रहेको दावी गरिएको छ। हुथीद्वारा सञ्चालित स्वास्थ्य अधिकारीहरूका अनुसार अमेरिकी हवाई आक्रमणको नयाँ चरणमा दर्जनौं व्यक्तिको मृत्यु भएको छ। 2014मा गृहयुद्ध सुरु भएपछि हुथी विद्रोहीले रणनीतिक हिसाबले महत्त्वपूर्ण होदेइदाह बन्दरगाहसहित यमनको ठूलो भाग नियन्त्रण गरेको छ। अन्तमा खेलखबर। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कोशी प्रदेशलाई 131 रनले हराएको छ। बागमतीले दिएको 241 रनको लक्ष्य पछ्याएको कोशी 25 ओभर 3 बलमा 109 रनमा अलआउट भयो। कोशीका लागि आशिष भट्टराईले सबैभन्दा धेरै 37 र सुजन थपलियाले 25 रन बनाए। बागमतीका बलर सूर्य तामाङले 5 विकेट लिए, यस्तै रिजन ढकालले 3 विकेट र साकार गुजरेलले 1 विकेट लिए। त्यसअघि दाङको देउखुरी मैदान लमहीमा टस जितेर पहिले ब्याटिङ गरेको बागमती 49 ओभर 3 बलमा 240 रनमा अलआउट भयो। बागमतीका लागि सुभाष कंसकारले 39, आशुतोष घिरोइयाले 29, ईशान पाण्डे र विपिन आचार्यले समान 25 रन बनाए। यस्तै कप्तान पृथु बास्कोटाले 24 रन बनाए। कोशीका बलर प्रकाश कार्की र सुजन थपलियाले समान 2 विकेट लिए। यो जितसँगै बागमती 7 खेलमा 6 अङ्कसहित छैटौं स्थानमा उक्लिएको छ। समान खेलमा 2 अङ्कसहित कोशी तालिकाको पुसारमा झरेको छ। प्रतियोगितामा 3 विभागीय टोली र 7 प्रदेश गरी 10 टोली छन्। प्रतियोगिता यही 16 गतेसम्म चल्नेछ। र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसियासँगको खेल खेल्न नेपाल शनिबार मलेसिया पुगेको छ। शुक्रबार सिङ्गापुरसँग मैत्रीपूर्ण खेल खेलेपछि नेपाली टोली उतैबाट मलेसिया गएको हो। छनौटमा नेपालले मार्च 25मा मलेसियासँग उसैको मैदानमा खेल्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।